वित्तीय क्षेत्रमा चासो राख्ने धेरैलाई थाहा भएको कुरो हो, सन् 2010मा अमेरिकामा एकजना व्यक्तिले दुईवटा पिज्जाको लागि तिरेको बिटकोइनको मूल्य अहिले अरबौं अमेरिकी डलरमा छ। यसलाई अहिलेसम्मकै सबैभन्दा महँगो पिज्जा समेत भन्ने गरिन्छ। सन् 2009मा सातोसी नाकामोतोले बिटक्वाइन बनाएपछि सञ्चालनमा आएको अभौतिक मुद्रा अर्थात् क्रिप्टोकरेन्सीले पछिल्ला केही वर्ष यता विश्वकै ध्यान खिचेको छ। विश्वभर चर्चामा रहेको क्रिप्टोकरेन्सीले नेपालीको ध्यान नतान्ने त कुरै भएन। कडा प्रतिबन्धका बावजुद पनि नेपालमा वर्षौंदेखि ठुलो मात्रामा यसको कारोबार हुने गरेको छ। प्रहरीले बेला बेला ठुलो रकमसहित कारोबारीलाई पक्राउ गर्नु नै नेपालमा यो पूर्ण रूपमा बन्द छैन भन्ने गतिलो प्रमाण हो। करिब 1.5 दशक अघिबाट मात्रै सञ्चालनमा आएको यो अभौतिक मुद्राले विश्वको अर्थतन्त्रलाई नै ठुलो चुनौती दिइरहेको छ। तर अहिले नेपालमा क्रिप्टोको कारोबार खुला हुनुपर्ने बहस हुन थालेको छ। के नेपालमा क्रिप्टोको कारोबार खुला गर्न सम्भव छ? यसले नेपालको अर्थतन्त्रलाई कुन दिशामा लैजान्छ? विश्वका अधिकांश देशले लगानीको लागि खुला गरिएको नवीनतम फिनटेक प्रविधिलाई नेपालले कहिलेसम्म रोकेर राख्न सक्छ? आजको एनपी रिपोर्टमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। डिजिटल भुक्तानी प्रणालीलाई सहज बनाउनु भन्दै पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले सिबिडिसी अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको अवधारणा अघि सारेको छ। यो अवधारणा चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को तेस्रो संशोधन गर्न बनेको विधेयकको मस्यौदामा पनि डिजिटल करेन्सीको परिभाषासहित उल्लेख गरिएको छ। मस्यौदाको दफावार छलफलमा अधिकांश सांसदहरूले डिजिटल करेन्सीको विषयमा धारणा व्यक्त गरेका छन्। तपाईलाई लाग्न सक्छ क्रिप्टो करेन्सी र सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी एउटै हुन्। त्यस्तो भने होइन। यी दुवै अभौतिक भए पनि सिबिडिसीलाई देशको केन्द्रीय ब्याङ्कले बनाउनेदेखि नियमन गर्ने काम गर्छ भने क्रिप्टोकरेन्सी निजी क्षेत्रबाट निर्माण गरिएको हुन्छ, यसको नियमन गर्ने कुनै निकाय हुँदैन। अर्कोतिर सिबिडिसी डिजिटल भुक्तानीको लागि हो भने क्रिप्टो डिजिटल भुक्तानीसँगै लगानीको अवधारणाको रूपमा विश्वभर प्रयोग भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको मुख्य उद्देश्य भुक्तानीमा पहुँच विस्तार गर्ने, वित्तीय समावेशिताको प्रवर्धन गर्ने, मुद्रा व्यवस्थापन लागत घटाउने, मौद्रिक सार्वभौमसत्ताको रक्षा गर्ने, अन्तर्देशीय भुक्तानी क्षमता विस्तार गर्ने आदि रहेका छन्। तर यसरी हेर्ने हो भने जनताको आकाङ्क्षा र राष्ट्र ब्याङ्कको नीतिबीच तालमेल भएको देखिँदैन। सिडिबिसीले क्रिप्टोप्रति जनताको बढ्दो चाहना पुरा गर्न नसक्ने स्वयं राष्ट्र ब्याङ्क नै स्वीकार गर्छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेल भन्छन्, अहिलेको कानुनी व्यवस्था अनुसार क्रिप्टो करेन्सीको कारोबार, लगानी वा माइनिङ गैर कानुनी हो, तर सधैँभरि गैर कानुनी गरेर राख्नुपर्छ भन्ने पनि होइन र राख्न सकिन्छ जस्तो पनि लाग्दैन। सिबिडिसी ल्याएर जनतालाई डिजिटलाइजेसनमा अभ्यस्त बनाएपछि बिस्तारै क्रिप्टोतिर पनि जान सकिन्छ भन्ने राष्ट्र ब्याङ्कको धारणा रहेको छ। यता राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री क्रिप्टो खोल्नु पूर्व त्यसको कारोबारको पारदर्शिता हुनुपर्ने बताउँछन्। उनी भन्छन्, डिजिटल्ली क्रिप्टोलाई ट्रेस गर्न सक्ने क्षमता बनाएर मात्रै खोल्नुपर्छ। क्रिप्टोको कारोबार वैदेशिक मुद्रामा हुने हुँदा हाम्रो वैदेशिक मुद्राको भण्डारणमा कति असर गर्छ भनेर क्रिप्टो खोल्नुभन्दा अघि पुँजी खाता खुला गरेर परीक्षण गर्नुपर्छ। पुँजी खाता भनेको निश्चित मूल्य बराबरको वस्तु वा सेवा सरकारलाई बुझाएर सोही मूल्य बराबरको वैदेशिक मुद्रा उसले चाहेको देशमा लैजान पाउने व्यवस्था हो, जुन नेपालमा बन्द छ। यहाँसम्म कि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनुसार नेपाली लगानीकर्ताले नेपालबाट रकम लिएर विदेशमा लगानी गर्न समेत पाउँदैनन्। सन् 2009मा सातोसी नाकामोतोले बिटक्वाइन बनाएपछि प्रचलनमा आएको यो डिजिटल करेन्सीको प्रभाव विश्वभर बढ्दै गएको छ। ठुला र विकसित अर्थतन्त्र भएका देशले समेत यसको गैरकानुनी कारोबार रोक्न नसकेर अहिले लगानीदेखि कारोबारको लागि समेत खुला गर्न थालिसकेका छन्। नेपालमा भने नाम मात्रैको प्रतिबन्ध छ।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
अर्थविद चन्द्रमणि अधिकारी क्रिप्टोकरेन्सीको विषयमा जुन प्रकारले विश्वभर चासो बढेको छ त्यसलाई धेरै समय रोकेर राख्न नसकिने र हाम्रो पूर्वाधारको अवस्था हेर्दा खोल्न सक्ने अवस्था पनि नरहेको बताउँछन्। उनी भन्छन्, यो ब्लकचेन मार्फत कारोबार हुने हो, यसलाई द्रुतगतिको इन्टरनेट 24 घण्टा विद्युतको आवश्यकता पर्छ। तर नेपालमा वेबसाइट नै राम्रोसँग चल्दैन, बिजुली कति बेला जान्छ पत्तो हुँदैन। रोकेर राख्नुपर्छ भन्ने होइन, तर पूर्वाधार तयार गर्नुपर्छ। क्रिप्टोकरेन्सीको विश्वभर एउटै पूर्वाधार हुन्छ भन्ने होइन, तर सामान्यतया क्रिप्टो खोल्न कानुनी स्पष्टता, नियामक निकाय अर्थात् कसले नियमन गर्ने स्पष्टता, लाइसेन्स प्रणाली, केवाइसी वा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एन्टी मनी लन्ड्रिङ र काउन्टर टेरोरिस्ट फाइनेन्सिङ जस्ता व्यवस्था लागू गर्नुपर्ने हुन्छ। त्यसैगरी स्पष्ट रूपमा कर निर्धारण गर्नुपर्ने, विदेशी मुद्रा सम्बन्धी नीति प्रष्ट हुनुपर्ने, साइबर सुरक्षा, प्राविधिक जनशक्ति र लगानीकर्ताको सुरक्षा जस्ता पूर्वाधार बनाउनु पर्ने हुन्छ। विश्वभर एन्टी मनी लन्ड्रिङ हेर्ने फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले केवाइसीको व्यवस्था, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी वित्त पोषणको रोकथाम, शङ्कास्पद कारोबारको रिपोर्टिङ, निश्चित रकमभन्दा माथिको कारोबार गर्न नपाउने जस्ता नियम तोकेको छ। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले आफ्ना सदस्य राष्ट्रलाई क्रिप्टोबारे सल्लाह दिँदै क्रिप्टोलाई पूर्ण प्रतिबन्ध लगाउने भन्दा पनि जोखिममा आधारित भन्दै नियमन गर्नुपर्ने बताएको छ। राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाल क्रिप्टोको सबैभन्दा ठुलो च्यालेन्ज राष्ट्र बैंकलाई नै भएको बताउँछन्। उनी भन्छन्, सरकारले जोखिम लिने हो भने नहुने कुरा त होइन, तर त्यत्रो उच्च जोखिम हाम्रो सरकारले लिन सक्दैन। भुटानले सन् 2019देखि नै क्रिप्टोको माइनिङ सुरु गरेको थियो, जुन कुरा सन् 2025मा आएर त्यहाँको सरकारी संस्था ड्रुक होल्डिङ एन्ड इन्भेस्टमेन्टले पुष्टि गरेको थियो। आइएमएफले सन् 2026को फेब्रुअरीमा सार्वजनिक गरेको रिपोर्ट अनुसार भुटानले बिटक्वाइन माइनिङबाट अहिलेसम्म कति रकम आर्जन गर्यो भन्ने यकिन छैन, तर सन् 2025को मध्यसम्म भुटानसँग 10,000 भन्दा बढी बिटक्वाइन रहेको उल्लेख गरेको थियो। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाका अनुसार नेपालमा क्रिप्टोकरेन्सीको कारोबार खोल्नु वा माइनिङ खोल्नु भनेको पोलिसी ट्रान्सफर्मेसन हो, जुन गर्न सक्ने ल्याकत यो सरकारसँग नभएको बताउँछन्। उनी भन्छन्, बजेट मार्फत माइनिङ उद्योगलाई आमन्त्रित गर्नुपर्ने थियो, जुन यो सरकारले गर्न सकेन। भुटानले माइनिङ गर्न सक्ने, हामीले नसक्ने भन्ने हुँदैन, तर गर्नेहरू पोलिसी रिफर्म भन्दा पनि जागिर खाने सोचमा छन्। क्रिप्टो वा यस्तै स्वरूप भएका वस्तुले भविष्यमा विश्वभर शासन गर्ने देखिन्छ। यो प्रविधिको नेपालले लाभ लिनुपर्छ। कुन देशमा के व्यवस्था छ? विश्वभर क्रिप्टो सम्बन्धी तीनवटा व्यवस्था रहेका छन्। पहिलो माइनिङ, दोस्रो कानुनी मान्यता र तेस्रो वैधानिक मुद्रा। माइनिङ भनेको क्रिप्टोको कारोबार हुँदा त्यो वास्तविक हो कि होइन भनेर जाँच्ने प्रक्रिया हो। नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सीको नेटवर्कमा कारोबारहरूको हिसाब किताब राख्ने कार्यलाई माइनिङ भनी उल्लेख गरेको छ। अहिले भुटानले आफ्नो स्वच्छ ऊर्जाको प्रयोग गरेर गरिरहेको काम पनि माइनिङ हो। माइनिङबाट पनि क्रिप्टो प्राप्त हुन्छ भने खरिद बिक्रीबाट पनि प्राप्त हुन्छ। दोस्रो रहेको छ कारोबार। यो भनेको एक प्रकारको लगानी हो। अहिले विश्वभरका अधिकांश देशले खुला गरेको भनेको यही व्यवस्था हो। हाम्रो छिमेकी भारतले पनि कारोबार खुला गरेको छ। तेस्रो हो वैधानिक मुद्रा। क्रिप्टोकरेन्सीलाई अहिलेसम्म दुई देशले मात्रै वैधानिक मुद्राको मान्यता दिएका छन्। एउटा एल साल्भाडोर र अर्को सेन्ट्रल अफ्रिकी रिपब्लिक। एल साल्भाडोरले सन् 2021देखि बिटकोइनको कारोबारलाई वैधानिक मान्यता दिएको थियो। पछि 2025मा कानुन संशोधन गर्दै व्यवसायीलाई बिटकोइन स्वीकार गर्नुपर्ने अनिवार्य व्यवस्था हटाएको थियो। अहिले कारोबार त हुन्छ तर अनिवार्य छैन। त्यस्तै सेन्ट्रल अफ्रिकी रिपब्लिकले पनि सन् 2022मा बिटकोइनलाई दिएको वैधानिक मान्यता पछि फिर्ता लिएको थियो। विश्वका 100 भन्दा बढी देशमा कुनै न कुनै रूपमा क्रिप्टोको कारोबार हुने गरेको अध्ययनले देखाएको छ। अहिले अमेरिका, क्यानाडा, बेलायत, युरोपेली सङ्घका देश, जापान, सिङ्गापुर, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, स्विजरल्यान्ड, युएईको दुबई र Abu Dhabi, Hong Kong, Bharat, Brazil, Mexico, Thailand र इन्डोनेसियामा लगानीका लागि खुला गरिएको छ। त्यस्तै नेपाल, चीन, बङ्गलादेश, Algeria, Egypt, Afghanistan, Kuwait, Tunisia लगायतका देशमा कडा प्रतिबन्ध लगाएको छ। खुला गरिएका देशमा पनि भारत र इन्डोनेसियामा कडा मापदण्ड रहेको छ। भारतमा वैधानिक रूपमा खुला नगरिए पनि ऐन नै संशोधन गरेर डिजिटल करेन्सीको कारोबारबाट हुने आयमा 30% सम्म कर र 1% टिडिएस लाग्ने व्यवस्था गरिएको छ। त्यस्तै इन्डोनेसियाले लगानीको लागि अनुमति दिए पनि भुक्तानीको लागि अनुमति दिने गरेको छैन। अहिले विश्वभर कति प्रकारका क्रिप्टोकरेन्सी छन् भनेर यकिन भन्न सकिने अवस्था छैन। क्वाइन मार्केट क्यापले यो सङ्ख्या करोडौँमा रहेको उल्लेख गरेको छ भने क्रिप्टोकरेन्सीको मार्केटिङ डेटा देखाउने क्वाइन गेकोले 17,850वटा क्रिप्टोको तथ्याङ्क देखाउने गरेको छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.